यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन। म मदन भण्डारी, मेरो घर प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 लुप्लुङ। मेरो पृष्ठभूमि आरआर क्याम्पस। मैले राजनीति गरेको आरआर क्याम्पसमा 13 वर्षसम्म बिहान 5 बजेदेखि बेलुकी 9 बजेसम्मको समयमा होल टाइमर कार्यकर्ताको रूपमा म त्यहाँको सिफ्ट कमिटीको सहसचिव, क्याम्पस कमिटीको सदस्य, सोभिउ सदस्य, सर्वाधिक लोकप्रिय मत लिएर विजेता, त्यहाँबाट अनेरा सोभिउको क्याम्पस कमिटीको अध्यक्ष, अनेरा सोभिउको काठमाडौँ क्याम्पस जिल्ला कमिटीको सचिव, अनेरा सोभिउको केन्द्रीय सदस्य जितेर अनेरा सोभिउको केन्द्रीय सचिवमा पराजित भएको हुँ र म आरआरको सोभिउ सभापतिको क्यान्डिडेट पनि भएको हुँ। र म सबै साथीहरूलाई के भन्न चाहन्छु भने मदन भण्डारी भनेको नेकपा एमालेको हो। मदन भण्डारी नेकपा एमालेमा हुन्छ। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारी, जीवराज आश्रितहरू, पुष्पलाल मनमोहनज्यूहरू, केपी शर्मा ओलीज्यूहरूबाट म उत्प्रेरित भएर नेकपा एमाले भएको मान्छे हुँ। त्यसकारण प्युठानबाट धेरै साथीहरूले मलाई फोन गर्नुभयो, अलि स्वतन्त्रतावादी धारको कुरा गर्नुभयो, अलि स्वतन्त्र तरिकाले विचार व्यक्त गर्नुभयो, के हो कमरेड भनेर सोध्नुभयो। म उहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने म तपाईँहरूको बीचमा छु, म नेकपा एमालेका साथीहरूकै बीचमा छु, तर म मेजर इङ्ग्लिसमा, पोलिटिकल साइन्समा, आरडीमा मास्टर डिग्री गरेको एउटा बौद्धिक व्यक्ति हुँ। त्यसकारण मैले नीति, विचार, सिद्धान्त सबै पढेर आएको छु। मैले विकासका दृष्टिकोणले हेर्ने हो भने नेपालको दीर्घकालीन विकास बुझेको छु। र सबै साथीहरूलाई म के भन्न चाहन्छु भने मैले सांसदका उम्मेद्वारहरूलाई विभिन्न विषयवस्तुहरूमा प्रश्न पार्न भन्नुहोला, सोध्नुहोला, उहाँहरूको भिजनलाई प्रतिप्रश्न गरेर जानुहोला भनेर भनेको थिएँ। यो जेनजी आन्दोलन पछाडि मैले केपी शर्मा ओलीज्यूलाई पनि तीनटा कुरा भनेको थिएँ। यो पार्टीलाई पूर्ण रूपमा रिफर्मेसन गर्नु पर्यो र यो तपाईँलाई आउने डुप्लिकेट रिपोर्टिङहरूलाई प्युरिफिकेसन र फिल्टर गर्नु पर्यो र तपाईँले तपाईँका वरिपरि भएको घेराबन्दी तोडेर जनतामा जमिनमा जानु पर्यो भनेर भनेको थिएँ। र महेश कमरेडलाई पनि भनेको थिएँ, तपाईँ नेकपा एमाले मात्रै होइन, सम्पूर्ण युवाको, नेपालभरिका युवाको नेता बन्नुहोस् र एउटा जेनेरेसन बिनाको पार्टी हाम्रो हुँदैन। किनभने हिजो मनमोहनज्यूहरूले र मदन भण्डारीज्यूहरूले नेतृत्व गरेको पार्टीलाई मिक्स गरेर नेकपा एमाले बनेको थियो, जसमा वृद्ध वृद्ध बा आमादेखि युवा बच्चासम्म सबै समेटिएका थिए। त्यसै गरी मैले महेश कमरेडलाई पनि भनेको थिएँ, जेनजी जेनेरेसनलाई पनि समेटेर मुलुकभरिको नेता बन्नुहोस्, मैले यही शुभकामना दिएको थिएँ। म छिट्टै प्युठानमा जानेछु, नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई विजय गराउन जानेछु। देशभरिका सम्पूर्ण साथीहरूलाई, युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई, आदरणीय नेपाली जनसमुदायहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा बस्ने सम्पूर्ण मित्रहरूलाई नेकपा एमालेमा सूर्य चिन्हमा मतदान गरेर विजय गराउनु होला भन्न चाहन्छु। र सबै तपाईँहरूलाई के भन्न चाहन्छु भने एक एक मान्छेलाई प्रश्न र प्रतिप्रश्न सोध्न चाहिँ नबिर्सिनु होला। हरेक मान्छेहरूलाई प्रश्न गर्नुहोला। घोषणापत्रका विषयमा उहाँहरूले के के भन्नुहुन्छ त्यो कुरा अझै प्रश्न पार्नुहोला। प्युठानका साथीहरूलाई म अझै प्रश्न पार्न चाहन्छु, मदन भण्डारी पद लोलुप चाहिँ होइन है। मलाई अरू पार्टीहरूले पनि केही यहाँ सङ्घीय सांसद बन्न आउनुहोस् भनेर प्रस्ताव गरेका थिए। म 13 वर्ष मैले पसिना मात्रै होइन रगत पनि बगाएको छु, मैले हात पनि काटिएको छ मेरो, म गर्दन काटिन पनि बडो बचेको मान्छे हुँ, याद गर्नुहोला। म जीवनभरि नेकपा एमाले हो, म त्यस्तो पद लोलुप मान्छे होइन। सबै साथीहरूलाई संयमित रहन अनुरोध गर्छु, तर ख्याल गर्नुहोला, एमाले भित्रका मान्छेले पनि कार्यकर्तालाई र जनतालाई गर्ने व्यवहार अलि मानव रूपी चाहिँ गर्नुहोला। सबै साथीहरूलाई समेट्ने जनताको बहुदलीय जनवादले जे भन्छ त्यो नीति विचारमा केन्द्रित हुनुहोला। धन्यवाद, नमस्कार, अभिवादन।